कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। महाभारत अादिपर्व की, पलाञ्चोक भगवती माता की, चम्पक नारायण भगवान की, राष्ट्रदेव पशुपतिनाथ की। अब आज नयाँ वर्ष सुरु भएको छ। आजदेखि 82 साल। हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अब 82 साल सुखपूर्वक बितोस्, हामीलाई रोग नलागोस्, शोक नपरोस्, मङ्गल होस्, शुभ होस्। र आजको दिन के तिथि, आज चाहिँ के हो त भने आज ध्वजा फेर्ने दिन पनि भनिन्छ। हाम्रो घरमा प्रत्येक व्यक्तिका घरमा ध्वजा राख्नुपर्छ। ओमकार अथवा हनुमान भएको अथवा ध्वजा घरमा झन्डा राख्नुपर्छ। त्यो झन्डा फेर्ने दिन पनि आजै हो। आजका दिनमा हामीले माथि ध्वजारोहण गर्नुपर्छ, आफ्नो घरमा झन्डा राख्ने दिन पनि हो। त्यसैले आज चाहिँ नूतन वर्ष र नयाँ वर्ष सुरु र झन्डा आज ध्वजा फेर्ने दिन पनि हो। कृष्ण कन्हैयालाल की, राधा मैया की। हामीलाई थाहा छैन भारतवर्षमा अथवा सधैँ याद गर्ने व्यक्तिहरूले चाहिँ आज झन्डा फेर्छन्। घरमा राखेको माथि हनुमानको झन्डा कसैको राखेको हुन्छ, त्यो झन्डा आज फेरिन्छ, वर्षमा एकचोटि फेरिन्छ। त्यसैले नराखेले पनि राख्ने पनि अवसर मिल्छ, नजानेर पनि हो, कतिलाई थाहा हुँदैन। त्यसैले झन्डा फेर्ने दिन पनि आज हो। अब हाम्रो नयाँ वर्ष सुरु हो, त्यसैले मङ्गल होस्, शुभ होस्, कल्याण होस्। ओम श्री परमात्मने नमः। पहिला पारायण गरौँ, तत्पश्चात कथा हुन्छ, धैर्य गर्नुहोला। वैशम्पायन उवाच ततो धनञ्जयं द्रोणं समयमानं व्यभाषत यदेदानीं प्रहर्तव्यमेतत् लक्ष्यं विलोक्यताम्। महद्वाक्यं समकालं ते मोक्तव्यो त्यत्र भवेच्छर निपत्य कार्मुकं कुत्र तिष्ठ वा तवान् मुहूर्तकम्। एवमुक्त सच्चा साची मण्डलीकृत कार्मुक तस्थौ भासं समुद्दिश्य गुरुवाक्य प्रचोदितः। मुहूर्तादिवतं द्रोण तथैव समभाषत पश्य सेनं थितं भासं द्रुममामपि चार्जुनः। पश्यामेकं भासमिति द्रोणं पार्थो व्यभाषतः न तु वृक्षं भवन्तं मम पश्य मामिति भारतः। ततः वृतमना द्रोणे मुहूर्तादिवतं पुनः सत्यभासत दुर्धर्ष पाण्डवानं महारथ। पाशं पश्यन्ति यद्देनं तथा ब्रूहि पुनर्वच। शिरं पश्यामि भासस्य गात्रमिति सोऽब्रवीत्। अर्जुनेनैव भक्तस्तु द्रोणोरिष्टतनूरुह मुञ्चतेत्यह ब्रवीति पार्थं तमुवाच विचारयन्। ततस्तस्य नगरस्थं सुरसेन सीतेन च शिरसंसृप्ततरसा पातयामास पाण्डवः। तस्मिन् कर्मणि संसृत्य पर्यध्वजत पाण्डवान् मिने च द्रुपदं सङ्घे सानुबन्धं पराजितम्। कस्याचित्त्वथ कालस्य सशिष्यं निरसं पर जगाम गङ्गा भीमतमभितो मज्जितुं भरतर्षभः। अवगाढमथो द्रोणं सलिलो सलिलेश्वर ग्राहो जग्राह बलवान् जङ्घान्ते कालजोचितः। समर्थोऽपि समामोक्षान् शिष्यान् सर्वानवोदयते। ग्राहं गता मोक्षयध्वं मामिति त्वरयन्निवः। तद्वाक्यसमकालं तु विवत्सु न सितै शिरै अबालै पञ्चभिर्ग्राहं अग्नभं मासताडयते। इतरे तु तसम्मूढास्तत्र तत्र पवेदिरे तं तु दृष्टा क्रियोपेतं द्रोणमन्यत पाण्डवः। विशिष्टं सर्वशिष्य संवृत्तिमां सावबद्धः न पार्थ बाणै बहुधा खण्डस परिकल्पितः। ग्राहपञ्चत्वमापेदे जङ्घां त्यक्त महात्मन यथा ब्रवीन् महात्मानं भारद्वाजो महारथम्। गृहेणेदं महाबाहो विशिष्टमतिदुर्धरम् अष्टं ब्रह्मशिरो नाम सम्प्रयोग निवर्ततम्। सतते मानुषे श्वेतादि प्रयोभक्तं कथञ्चन जगद्विनिर्हते देह दल्पते जजसि पातितम्। समनान्यमिदं तातं लोकस्य स्त्रौ निगद्यते ततधार यथा प्रयतः शृणु चेदं वतो ममः। बाधता मानुषां शत्रु यदि त्वां वीरकाञ्चन तद्बाधाय प्रयुञ्जीता ततस्त्रमिदमाहवे। तथेति सम्प्रति श्रुत्या विभत्सुतकृताञ्जलि जग्राह परमास्त्रं ददाह चैन पुनर्गुरुः। भविता त्वत्समो नास्य पुनर्लोके धनुर्धर भविता समो नान्य पुनर्लोके धनुर्धर। इति श्रीमहाभारते अादिपर्व सम्भवपर्वणि द्रोण ग्राह मोक्षणो द्वात्रिंशति अधिकतमो अध्याय। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। अति लागोस् प्रभु तिम्रो शरणमा, अति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
भगवान की, कृष्ण कन्हैया लाल की, पलाञ्चोक भगवती माता की, राष्ट्रदेव पशुपतिनाथ की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। आजभन्दा पहिला हामीहरू यो महाभारत आदि पर्वको 132औं अध्यायसम्म हजुरहरूलाई 31औं अध्यायसम्म सुनाएका थियौँ। अब 32औं अध्यायमा यो महाभारतको कथा जन्मेजयले प्रश्न गर्नुभएको, वैशम्पायनले सुनाउनु भएको सबै महाभारत जन्मेजयले आफ्ना पिताको उद्धार गर्नका लागि, परीक्षितको उद्धार गर्नका लागि लगाउनु भएको महाभारत। महाभारतमा 1 लाख श्लोक सङ्ख्या छन्। त्यसैले यो त 10वटा किताब नै 7वटा जति छन्, ठुल्ठुला किताब छन्, यति ठुला। र यहाँ 1 लाख श्लोक सङ्ख्या छन्। यहाँ वैशम्पायनले अब बताउन लाग्नुभयो, ततो धनञ्जयं द्रोण स्मयमानो भ्यजायत त्वदेदानीं प्रहर्तव्यमेतत् लक्ष्यं विलोक्यताम्। अब यहाँ बताउन लाग्नुभयो वैशम्पायनले कि आज यहाँभन्दा पहिला हामीले के सुनेका थियौँ त भन्दा एकलव्यको कथा सुनेका थियौँ। त्यसपछि अब धनुर्धर को हुनुभयो त सिकाउँदै जाँदा सबैजना विद्यार्थी जति नै भए पनि एउटा जान्ने चाहिँ एउटा हुन्छ, सबैभन्दा जान्ने एउटा हुने त हो नि। त्यसैले पढ्नलाई त 105 जनाले पढ्नलाई राखे गुरुकुलमा, गुरुकुल भन्नाले आफ्नै अब दरबारमा पालेको थियो गुरुलाई, द्रोणाचार्यलाई। अब सबैलाई पढाउँदै जाँदा सबैभन्दा जान्ने को निस्के त भन्दा अर्जुन निस्के, धनुर्धारी भएर निस्के। अर्जुन चाहिँ धनुर्धारी भएर निस्के। अब एक दिनको कुरा हो, एतद् वाक्य समाकालं ते भोक्त व्योत्र भवेच्छर वितत्य कार्मुकं पुत्र तिष्ठम्बान मुहूर्तकम्। अब एक समय विचार गरेछन् कसले त भन्दा यहाँ धृतराष्ट्रले विचार गरे अब भएन, अब एउटा घर बनाउनु पर्यो, खेल्नका लागि त ठुलो मैदान पनि चाहियो, सबै तयारी गर्नु पर्यो, धनुर्बाण हान्नका लागि सारा गदा युद्ध सिक्नका लागि पनि त ग्राउन्ड पनि चाहियो। सारा व्यवस्था कसले मिलाइदिए त भन्दा धृतराष्ट्रले मिलाइदिनु भयो। त्यसपछि अर्जुनलाई, अब अर्जुनलाई के गर्नुभयो त एक समय भने अब हराउन थाल्नुभयो, मन गोलो घेरा बनेर बसेका छन्। एक समय अब सोध्नुभयो द्रोणाचार्यले धनुर्धारी अर्जुनलाई एउटा गिद्ध थियो माथि उसमा रुखको हाँगामा बसेको थियो एउटा गिद्ध। अब त्यो गिद्धको आँखा फोर्नका लागि गुरुले भन्नुभएको थियो, कसलाई? अर्जुनलाई। अर्जुनलाई भन्नुभएको थियो, अर्जुन धनु यसो गरेर रेडी भएर बसेका छन्, अब दुई घडी बितेछ यहीँ। मुहूर्ताधिपतं द्रोण तथैवं समभाषत पश्यन्नेनं स्थितं भासं ध्रुवं चामपि चार्जुनः। दुई घडी बित्यो, गोलो भएर अरू सबैजना धनुर्धारीहरू सबै बसेका छन्, अर्जुन पनि बस्नु भएको छ, यसरी ताँदो चढाएर बस्नु भएको छ, माथि रुखमा गिद्ध बस्या छ। दुई घडी बितेछ। दुई घडी बितेपछि हेरिराखेका छन् अर्जुनले माथिपट्टि फर्केर। अब सोध्नुभयो द्रोणाचार्यले, सोध्नुभयो गुरुले, सोध्नुभयो अर्जुनलाई, हे अर्जुन, तिमीले कस कसलाई देखेका छौ भनेर सोध्नुभयो गुरुले। गुरुले सोध्नुभयो, के सोध्नुभयो त भने तिमीले कस कसलाई देखेका छौ भन्नुभयो। भन्नु भइसकेपछि अर्जुनले भन्न थाले, पश्यामेकं भासमिति द्रोणं पार्थिव भव्यवासत न त वृक्षं भवन्तं चं पश्यामिति सभासतः। तिमीले कसलाई देखाएको छौ भन्दा त अर्जुनले भन्नुभयो, माथिपट्टि धनु यसो गरेर बस्नु भएको थियो, मैले त गुरुवर कसैलाई देखाएको छैन, मैले त गिद्ध मात्रै देखाएको छु भन्नु। अर्जुनजीले कसलाई? द्रोणाचार्यलाई भन्नुभयो, मैले केवल गिद्धलाई मात्रै देखाएको छु, मैले गुरु देखाएको पनि छैन, यहाँ वरिपरि गोलो मण्डल बनेर बसेका अरू साथी देखाए पनि छैन, त्यो वृक्ष देखा पनि मैले छैन भन्नुभयो। यहाँ भन्नुभयो कि मैले कोही देखाएको छैन। तत प्रीतमना द्रोणो मुहूर्ताधिपतं पुनः प्रत्यभासत दुर्धर्ष पाण्डवानां महारथः।
फेरि दुई घडी बित्यो, द्रोणाचार्य असाध्यै प्रसन्न हुनुभयो, किनकि लक्ष्य भएको व्यक्तिले आफ्नो लक्ष्य बाहेक अरू चिज केही हेर्नु हुँदैन भनेको छ। त्यो खोइरो खन्ने त धेरै हुन्छ नि समाजमा, हुँदैन र? कति हुन्छन् कति त्यो फलानु काम लाग्दैन, यस्तो हो उस्तो भन्ने कति छन् कति, त्यो भनेर हुन्छ र? आफ्नो लक्ष्यपट्टि यता पछाडिपट्टि फर्केर नहेर, तिमी अगाडि बढ्दै जाऊ, शास्त्रले भन्छ। यहाँ अर्जुनजीलाई हो, जब अर्जुनजीले गिद्ध मात्रै देखे भनेपछि गुरु प्रसन्न हुनुभयो, गुरु हाँस्न लाग्नुभयो, असाध्यै हृदय खुसी भयो कि अब पाण्डव मध्ये अर्जुन चाहिँ महारथी नै हुनेछन्। तत प्रीतमना द्रोणो मुहूर्तादिवतं पुनः प्रत्यवास दुर्धर्ष पाण्डवान महारथम्। अब त्यसपछि फेरि दुई घडी बिताउनु भयो, यसो गरेर बसेकै छन् उनी। त्यसपछि फेरि द्रोणाचार्यले सोध्नुभयो, उसो भए हे अर्जुन हेर त, तिमीले कस कसलाई देखाएको छौ त, उसो भए ल भन त, त्यो गिद्ध चाहिँ कस्तो प्रकारको रहेछ, गिद्धको शरीरमा के के रहेछ, ती सबै मलाई बताऊ त भनेर फेरि सोध्नुभयो गुरुले। भासं पश्यामि यद्येनं तथा ब्रूहि पुनर्वच शिरं पश्यामि भासस्य न गात्रामिति सोरविते। अब भन्न लाग्नुभयो कि तिमीले के देख्यौ त, त्यो गिद्ध कस्तो खालको छ त भनेर सोध्नुभयो। मलाई गिद्ध कस्तो छ थाहा छैन, मैले त केवल गिद्धको टाउको मात्रै देखेको छु भन्नु। शरीर कस्तो छ मैले हेरेको छैन, टाउको चाहिँ मैले लक्ष्य गरेर बसेको छु, त्यही टाउको बाहेक मैले अन्त कहीँ हेरेकै छैन। त्यो गोडा कस्तो छ, उसको रङ कस्तो छ मैले हेरेको छैन। त्यसैले लक्ष्य भएको व्यक्तिको पनि लक्ष्य त्यसै गरी लक्ष्यलाई मात्रै ध्यान दिनुपर्छ, वरिपरिका अरू चिज ध्यान दिनु हुँदैन भनेर यो शास्त्रले बताउनु पर्यो, नत्र यो कथा आउने थिएन। यो किन आएको त भन्दाखेरि लक्ष्य भएको व्यक्तिले लक्ष्यलाई मात्रै ध्यान दिने, अरू कुरा त्यहाँ के के थियो, रुख थियो, रुखको हाँगो पनि थाहा छैन कुन रुखमा बसेको थियो, पिपलको रुखमा बसेको थियो कि बरको रुखमा बसेको थियो कि हाँगामा बसेको थियो कि टुप्पोमा बसेको थियो कि पातमा पो थियो कि, त्यो पनि याद भएन। र त्यो गिद्ध कुन जातिको थियो जाति पनि थाहा छैन, त्यसको खुट्टा कस्तो थियो, त्यहाँ न काहीँ घाउ भएको थियो कि न कस्तो कस्तो रङको थियो त्यो पनि याद छैन। द्रोणाचार्य सँगै हुनुहुन्छ, द्रोणाचार्य गुरुलाई पनि देखेको छैन, अरू साथीहरू थिए, अरू साथीलाई पनि ध्यान देखाएको छैन। विशेष रूपमा गुरुलाई देख्नुपर्ने हो, वृक्षलाई देख्नुपर्ने हो, गिद्ध तिनवटा त देख्नु पर्थ्यो, तिनवटा मध्ये त्यो गिद्धको पनि टाउको मात्रै हेरेका छन् उनले। ल हेर्नु त यहाँ तिनवटा कुरा मध्ये तिमीलाई कसलाई चाहिँ देख्यौ त सोध्नुभयो गुरुले, सोध्नुभयो मैले तिनवटा मध्ये रुख पनि देखाएको छैन गुरुवर, हजुरलाई पनि मैले देखाएको छैन, केवल गिद्ध देखेको छु भन्नुभयो। गिद्ध देखेको छु भन्ने बित्तिकै गिद्ध कस्तो रङको छ त, त्यो कस्तो खालको छ त भनेर गुरुले सोध्नुभयो। उनले भने शिर पश्यामि भासस्य न गात्रमिति सोरविते। न गात्र, गात्र भने शरीर, शरीर मैले देखाएको छैन, शिरम पश्यामि भनेको शिर मात्रै, टाउको मात्रै मैले देखाएको छु। त्यसै हुनाले अर्जुने नैव मुक्तस्तु द्रोणो रिष्टतनुरुह मुञ्चतेत्यब्रवीत् पार्थं ससोचा विचारयने। त्यसपछि हर्षले गुरु त यति हर्षित हुनुभयो सीमा छैन, असाध्यै हर्षित हुनुभयो र भन्न विचार गर्नुभयो, ए अब अर्जुन तिमीले उसो भए बाण चलाऊ, अब बाण भेदन गर, बाणलाई चलाइदेऊ, बाण छोडिदेऊ भनेपछि अर्जुनले बाण छोडिदिए। ततः तस्य नगरस्थ छुरेण निशितेन स शिरम् उत्सृज्य तरसा पातयामास पाण्डव। पाण्डवका नजिकमा त्यो गिद्धको शिर आएर झर्यो, खस्यो त्यहाँ आएर। खस्ने बित्तिकै अब काटिदिनु भयो शिर, बाणले काट्यो। काटिसकेपछि तस्मिन् कर्माणि संसिद्धे परिय ध्वजत पाण्डवने मेने च द्रुपदं सङ्ख्ये सानुबन्धं पराजित। अब यसो विचार गरे द्रोणाचार्यले, अब पक्कै पनि अर्जुनले चाहिँ मेरो मनमा लाग्यो, अझसम्म डाहा र ईर्ष्या भावको थियो द्रोणाचार्यलाई पनि। कसको त भन्दा एकपटक कसले द्रुपद राजाले धेरै उनलाई के गरेका थिए, खिजाएका थिए, त्यो बिर्स्या थिएन नि त उनले, भित्र लागेको त्यो चाहिँ गढ, त्यो बालकालमा लागेको कुरा, गढेको कुरा चाहिँ जाँदैन कहिले। एकपटक उनी गरिब हुँदाखेरि सँगै पढेका साथी, सँगै हुर्केका साथी राजा भए द्रुपद। राजा भइसकेपछि।
उनलाई केही पनि भएन। गाई चाहिएको थियो द्रोणाचार्यलाई, गाई लिन भनेर गए। द्रुपद राजाले भने म तिम्रो पुरानो साथी, खेल्दा बस्दाको साथी हुँ भनेर द्रोणाचार्यले भन्नुभयो, तर मैले चिनेकै छैन त को होस् भनेर गाली गरे। कसले? द्रुपदले गाली गरे द्रोणाचार्यलाई। गाली गरेका हुनाले म एक दिन तँलाई यति पाता कसेर एक समय मेरो भित्र गढेको छ, एक दिन न एक दिन म त्यसो तेरो बदला लिन्छु भनेर भित्र राख्नु भएको थियो। आज आएर अर्जुन सफल जस्तो लाग्यो। अरूले त सक्दैन कसैले पनि, कि द्रुपद राजा पनि सामान्य व्यक्ति छैनन्, तर आज अर्जुनले यो गिद्धको शिर भेदन गरे हुनाले अर्जुनले जसरी पनि द्रुपदलाई युद्धमा विजय गरेर ल्याउन सक्छन् जस्तो लाग्यो। आज हर्ष भयो गुरुलाई। हर्ष भइसकेपछि अब मनमनमा हर्ष उत्पन्न भयो। कस्यचित् स्वकालस्य सशिष्यो अङ्गिरसो वर जगाम गङ्गाम भितो मज्जितो भरसरसवः। अब द्रोणाचार्य एक समय अब स्नान गर्नु पर्यो भनेर गङ्गा नदीमा स्नान गर्नु भनेर जानुभयो। गङ्गा नदीमा स्नान गर्नु भनेर जानुभएको थियो। अब नदीमा त ग्राह हुन्छ नि, ग्राह भनेको गोही। गोही हाम्रै नारायणी नदीमा हामी देवघाट नुहाउन जान्छौँ, याद गर्नुपर्छ, देवघाटमा पनि ग्राह छ, गोही छ त्यहाँ। त्यसैले डाक्टर रामानन्द स्वामीजीको जल समाधि भनेको आफ्नो शरीर चाहिँ गोहीलाई खानका लागि त्यहाँ जल समाधि दिया हो। जोगीको त शरीर जलाइँदैन, गाडिन्छ। त्यसमाथि पनि रामानन्द स्वामीले भन्नुभएको थियो पहिल्यै, मलाई चाहिँ देवघाटमा जल समाधि, मलाई मेरो शरीर चाहिँ नदीमा नारायणीमा हालिदिनु है भन्नुभएको थियो। त्यसैले नारायणीमा हालिदिएको थियो। त्यो चाहिँ शरीरलाई के गर्यो त उसले भन्दा ग्राहले खान्छ नि त, त्यो मासु पनि त खान्छ नि। त्यसैले अब यहाँ ग्राहले भेटायो कसलाई त भन्दा द्रोणाचार्य जब पिँडुलामा पक्रियो, कसले? गोहीले पक्रियो द्रोणाचार्यको। न समर्थो शिष्य मोक्षाय शिष्यान सर्वान् नमोदयते ग्राहं हत्वा मोक्षयध्वं मामिति त्वरयन्निवः। अब त्यति बेला अब उनले द्रोणाचार्यले आफ्ना शिष्य अर्जुनलाई पुकारा गरे। अर्जुनको पुकारा गरिसकेपछि अर्जुन त्यति बेला तद्वाक्य समकालं तु विभत्सु निशितै शरै आवाहै पञ्चभिग्राहै मग्न सम्भायस्य ताडयते। त्यसपछि के गर्नुभयो त भन्दा तिखा तिखा पाँचवटा बाणद्वारा ग्राहलाई अर्जुनले उद्धार गरेर ग्राहलाई मारिदिए र आफ्नो गुरुलाई उद्धार गरे। इतरे त्वत्थ सम्मूढास्तत्र सम्प्रपेदिरे तं दृष्टा क्रियोपेता द्रोणमन्यत पाण्डवम्। अब भारद्वाजका शिष्य द्रोणाचार्यलाई उनले ग्राहबाट छुटाएका हुनाले अब अर्जुनलाई भन्न लाग्नुभयो गुरु खुसी भएर फेरि खुसी हुनुभयो गुरु। गुरु खुसी भइसकेपछि संसारमा बताइएको छ कि गुरु खुसी हुनुभयो भने नपाइने कुरा संसारमा केही छैन, गुरुले दिएर पाइन्छ। त्यसैले गुरु कृपालु भनेको छ कि नौका, यो संसारको नौका भनेको यो भवसागर तर्ने माध्यम नै गुरु त हो नि। त्यसैले भनेको छ कि गुरुजी असाध्यै प्रसन्न हुनु भइसकेपछि हे अर्जुन सुन हेर, मैले आज तक कसैलाई पनि नदिएको यो जुन ब्रह्मशिर नाम गरेको अस्त्र छ त्यो अस्त्र म अब प्रदान गर्दछु तिमीलाई। यो कसैलाई पनि कसैले कसैलाई दिया छैनन् आजसम्म, त्यस्तो मैले यो ब्रह्मशिर नाम गरेको अस्त्र प्रदान गर्दछु। गृहाणेदं महाबाहो विशिष्टमतिदुर्धरम् अस्त्र ब्रह्म सरो नाम सप्रयोग निवर्ततम्। अब ब्रह्मशिर नाम गरेको अस्त्र प्रदान गर्नुभयो, अस्त्र प्रदान गर्न लाग्नुभयो। त्यो अस्त्रका बारेमा भन्न थाल्नुभयो द्रोणाचार्यले, न च ते मानुषे स्वतम प्रयोक्तव्यं कथञ्चन जगत विनिहरयते दरे दल्पते जसिपातितम। हे अर्जुन, तिमीले यो अस्त्र जुन मैले अस्त्र दिएको छु यो अस्त्र मनुष्यका उप भनेको मान्छेका लागि भनेर कहिल्यै पनि तिमीले प्रयोग नगर्नु है। मलाई गुरुले त्यही आदेश गर्नुभएको छ, मान्छेका लागि यो अस्त्र नहाल्नु भन्नु। गुरुले दिँदाखेरि, अस्त्र दिँदाखेरि मान्छेका लागि यो नहान्नु नचलाउनु भनेको छ, गुरुले त्यसो भन्नुभएको छ। त्यसैले असामान्यमिदं तातं लोके स्वस्थं निगद्यते तद्धार यथा प्रयतः शृणु चेतं वचो मम। त्यसपछि यो चाहिँ के बताएको छ त भन्दा यो इन्द्रिय संयम गर्न नसक्ने व्यक्तिहरूले यो अस्त्र चलाउनै जान्दैनन्, सक्दैनन् पनि। हे अर्जुन, यो त तिमीले मात्रै सक्दछौ र मैले तिमीलाई प्रदान गरेँ, यो मलाई भरद्वाज गुरुले दिनुभएको भन्नुभयो। त्यसपछि हे अर्जुन हेर, बाधयता मानुषं शत्रु यदि त्वां वीर कश्चन तद्वधाय प्रयुञ्जीथा तदस्त्रामिदमाहवे। यदि यहाँ मानवदेखि बाहेक अरू पशु पनि आक्रमण गर्न आइहाल्यो भने पनि तिमीले कहिल्यै पनि पशुका उप पनि यो अस्त्र नहान्नु है भन्नु। पशुलाई पनि नहान्नु, मनुष्यलाई पनि यो अस्त्र प्रयोग नगर्नु, यो चाहिँ निषेध मानिएको छ। यो चाहिँ कसलाई त भने यो चाहिँ यदि हामीले युद्ध गर्ने बेलामा शत्रु पक्षहरू असाध्यै बलिया छन् भने त्यति बेला मात्रै प्रयोग गर्न सकिन्छ, नत्र भने यो प्रयोग गर्न त्यसै सामान्य तरिकाले प्रयोग नगर्नु भनेर भन्नुभयो यहाँ। तथेति सम्प्रति श्रुत्य विवत्सुत कृताञ्जलि जग्राह परमास्त्रं च तदाह चैन पुनर्गुरु। गुरुले दिनुभएको मलाई भविता त्वन् समो नान्य पुमान लोके धनुर्धर, तिमी त भविता त्वत् समो नान्य, तिमी भन्दा अन्य संसारमा धनुर्धर अरू कोही नभए भएर मैले तिमीलाई दिया हो, नत्र यो चाहिँ दिनका लागि योग्य नभइकन दिइँदैन थियो हे अर्जुन भनेर। यो तिमीभन्दा अर्को दोस्रो संसारमा धनुर्धर कोही नभएको हुनाले मैले तिमीलाई प्रदान गरेँ भनेर द्रोणाचार्यले ब्रह्मशिर नामक कुन अस्त्र पनि दिनुभयो। दिनुभइसकेपछि फेरि वैशम्पायन भन्नुहुन्छ, एक समय अब यहाँ तयारी गर्न थाले, सारा खेल मैदान तयारी हुन थाल्यो। धृतराष्ट्रले भने कि अब के गर्ने त भन्दा अब सबैजना सल्लाह गरे, को को त भन्दा कृपाचार्य, द्रोणाचार्य, सोमदत्त, विदुरजी, बालिक, गङ्गानन्दन, भीष्म, व्यास सबैजना भएको बेलामा धृतराष्ट्रले भन्न थाले। के भन्न थाले? राजन सम्प्राप्य विद्यास्ते कुमारा कुरुसत्तमा ये दर्शयेषु स्वाम शिक्षां राजन्नुमते तवः स्वभविद महाराजन दृष्टि स्थानान्तरात्मनः। अब मलाई यो अस्त्र विद्या छोराहरूले के के गरे, कसरी हान्छन्, यो सबै मलाई हेर्ने इच्छा छ। ठुलो प्राङ्गण पनि बनाउनु पर्यो, ठुलो स्टेज पनि त बनाउनु पर्यो, परेन खेल्नका लागि त्यो यस्तो ठाउँ बनाउनु पर्यो भनेर योजना गरे धृतराष्ट्रले। धृतराष्ट्रले भन्न थाले, भारतादिति कर्म कृतं ते द्विजसत्तमा यदा मन्यसे कालं तस्मिन् देशे यथा यथा। अब उनले के गर्न थाले त भन्दा सबै देशका, जुन जुन देशका पनि धेरै देशका व्यक्तिहरू, धनुर्धारीहरू, गदा युद्ध जान्नेहरू आफ्ना ती 105जना छोरालाई कस कसले के के शिक्षा दिनुभएको थियो त्यस्तै त्यस्तै वीर झिकाउनका लागि सबैजना आउनुहोला भनेर बोलाइयो। सबैजना भित्र बस्नु न, भित्र अटिहालिन्छ नि, बाहिर बस्नु पर्दैन। चिसो किन बाहिर चिसो किन बस्नु, यहाँ अटिन्छ त। त्यसपछि प्रियामय्यतदिं विदिताति पुरुषान् सचसुचां अस्त्र हेतु पराक्रान्तानि ये चे दक्षजी पुत्रकानि। त्यसपछि अब सबैजनालाई आज्ञा दिए, तयारी पनि भएको छ। धृतराष्ट्रको त आँखा छैनन्, फेरि आँखा छन् त छैनन्, आँखा छैनन्। अब आफ्ना छोराहरूले गरेको प्रगति हेर्ने आफ्ना आँखाले इच्छा छ, मेरा त आँखा छैनन्, मैले कसरी देखुला भनेर पिरो लिन थाले धृतराष्ट्र, पिरो लिन थाले। प्रियायस्य निर्वेदात् पुरुषान् सचक्षुषाम् अस्त्र हेतु पराक्रान्तान् ये द्रक्षति पुत्रकान्। मेरा आँखाले देख्न सकिनँ, अब उनका पराक्रमका बारेमा मलाई भनिदिनु होला। मेरा छोराहरूले कति पराक्रम गरे, कति पुरुषार्थ गरे, त्यो सबै काना सुनाइदिनु, म त आँखाले देख्न सक्दिनँ भन्न थाले धृतराष्ट्र। त्यसो भन्न थाले। क्षेतर्यदि गुरुचार्येण ब्रवीत ततः ततः यथा न हि दृशं प्रियं मन्ये भविता धर्मवत्सला।
अब उनले के भन्न थाले त भन्दा द्रोणाचार्यसँग धृतराष्ट्रले विदुरसँग पनि नजिकै राखेर भने कि यी पाण्डवहरूको पुरुषार्थ मैले सुनेको छु, अब मेरा छोराहरूले पनि कस्तो गरे होलान्, उनीहरूका त आजसम्म भीष्मले कि भीमले यो गरे, अर्जुनको त बखान दिनौँ आइराखेको छ, यस्तो भयो रे आज अर्जुनले यस्तो गर्यो रे भनेर त सधैँ आइराखेको छ। तर मेरो पुत्र दुर्योधनले दुशासन आदि गरेका 100 भाइ छोरा छन्, उनीहरूले चाहिँ के के पुरुषार्थ गरे त्यो पनि मलाई सुन्ने इच्छा छ भनेर द्रोणाचार्यसँग गएर भने। भनिसकेपछि अब मलाई ततो राजन महामन्त्र निर्गतो विदुरो बहि द्वा भारद्वाज महाप्राज्ञो मापयामास मेदिनीम्। अब विदुरजी हुनुहुन्थ्यो, द्रोणाचार्य हुनुहुन्थ्यो, महाबुद्धि भारद्वाज नन्दन। द्रोणले रङ्गमण्डप बनाए, खेल्नका लागि रङ्गमण्डप तयार गरिदिए। विदुरजी त मन्त्री हो नि त, मन्त्रीका अनुशासन अनुसार सबै मण्डप तयार भयो, खेल्नका लागि तयारी ठाउँ बन्यो। बनिसकेपछि अब सबैजना तयारी भएर खेल्नका लागि तयारी हुन थाले। त्यसपछि धृतराष्ट्र पनि आएर अब आएर सुन्न आउन लाग्यो उनी। अब आँखाले त देख्ने होइन, उनी सुन्न आउन लागे। त्यसपछि कृपाचार्य आए, त्यसपछि बालिक आए, सोमदत्त आए, भूरिश्रवा आए, अरू कौरवहरू पनि आए। सबै आइसकेपछि असाध्यै दिव्य ठाउँ बनाएको थियो। त्यो ठाउँ असाध्यै दिव्य थियो, दिव्य ठाउँ बनाएका थिए। अब आइसकेपछि अब को आएछ त त्यहाँ भन्दा अब यसो विचार गर्दाखेरि कर्ण आयो। एक समय खेल्न लागे बेला उनीहरूको राजदरबारको आयोजनामा खेल्न लागेका ठाउँमा, खेल्नका लागि आयोजन भएका ठाउँमा आह्वान गरेका थियो। जस्तै प्रकारले यहाँ पुलिसमा यति भर्ती हुँदैछ भनेर जब निकाले हुन्छ नि त्यो पत्रिकामा, त्यसरी निकालिएको थियो खेल्नका लागि सबै देशका आउनु होला है भनेको थियो। देशको त होइन कर्ण, तर ऊ पनि त्यहाँ उपस्थित भयो। ऊ आयो, घोडामा सवार भएर आउन लागे, कोही हात्तीमा सवार भएर आउन लागे। आउन लागिसकेपछि अब यहाँ चाहिँ के भयो त भन्दा सबैजना आइसकेपछि अब द्रोणती कर्ण आए। कर्ण आइसकेपछि सबैभन्दा पहिला त्यहाँ आइसकेपछि मान्यजनलाई सबैलाई मान गरे। उनले मान गरे, पाण्डवलाई मान गर्नुपर्ने थिएन। जति धनुर्धर भए नि अर्जुनलाई कर्णले गन्दै गन्दैन। अर्जुनभन्दा जेठो हो कर्ण, दाजु हो, जेठो दाजु हो, त्यसैले उसले गन्नुपर्ने थिएन, त्यसैले गन्दै पनि गनेन उसले। पाँच पाण्डवलाई गन्दै गनेन, आफ्ना परिवार भएको हुनाले उसलाई त थाहा छ, कर्णलाई थाहा छ, पाँच पाण्डवलाई थाहा छैन, कुन्तीलाई थाहा छ, कर्णलाई आमालाई थाहा छ, त्यसपछि कर्णलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। त्यसैले कर्णले त पाँच पाण्डवको भेद जानेको छ, पाँच पाण्डवले जानेको छैन, कसैलाई थाहा छैन पाँच पाण्डवपट्टि। त्यसपछि आएर उसले प्रणाम गर्यो। अब सबै अब कर्ण आइसकेपछि कोलाहल मचन लागेछ त्यहाँ। ततः कुमार बलम च गृहीत सरकार मुख गन्धर्व नगराकारम प्रेक्ष्य मे सुविस्मिता भवने। अब दर्शकहरू आश्चर्यचकित भए कर्ण आएको देखेर। त्यहाँ कर्ण किन आयो भन्ने लाग्यो, को आयो आउनलाई, ऊ वीर जसरी आएको छ वीर पनि छ, कवच कुण्डल सहित भएको देख्दाखेरि सूर्य समानै तेजस्वी छ। देख्दाखेरि सबै डराउन थाले। पहिला त अर्जुनदेखि डराउँथे, अब त कर्णदेखि डराउन थाले। त्यहाँ सबैजना विस्मित भए। सबै मान्यजनलाई, गुरुहरू जतिलाई, भीष्म पितामहलाई, द्रोणाचार्य, कृपाचार्य आदि सबैलाई सम्मान गर्यो। कसले? कर्णले। कर्णले सम्मान गर्यो। सहसा चक्रसु चान्यो नरा शतसहस्रसा भीष्मयो फुल्ल नयना साधु साध्यति भारतः। अब सारा खेल्ने जति खेलाडी जति त्यहाँ जम्मा भए। जम्मा भइसकेपछि सबैले वा साधु साधु भने, संस्कृतमा चाहिँ साधु साधु भनिन्छ। त्यो वा वा भनेर रमाएको चुड्की बजाएका लागि संस्कृतमा चाहिँ साधु साधु भनिन्छ। वा वा भन्नु पर्यो भने साधु साधु भनिन्छ। साधु साधु भन्न थाले सबैले। विस्मय फुल्ल नयन, असाध्यै हाँसिलो मुहार छ। त्यसपछि साधु साध्यति भारत कोलाहल मचिन थाले। कृत्वा धनुषे मार्गं रथं चार्य सुचाकृतं गजपृष्ठे स्वपृष्ठे संनिरुद्धे महाबलः।
अब धनुर्धारी अर्जुन त धनुर्धारीमा कलिएका थिए सबैजना। अब सारा तयारीमा बसेका छन्, तयारीमा बसेका छन्। त्यति बेला कुस्तीको, काहीँ कुस्तीको आयोजना छ, काहीँ गदा युद्धको आयोजना छ, काहीँ धनुर्धारीको आयोजना छ। यस्तै हुन थाल्यो। त्यति नै बेला अब दुर्योधन र भीमसेनको गदा युद्ध चलिराखेको छ, दुईटाको चल्यो त्यहाँ। लागम सौरिष्ट शोभायां थिरं दृढ मुष्टितां ददृशु तत्र सर्वेषां प्रयोगं खड्गवर चर्मणे। अब उनीहरू दुईजना के गर्न थाले त, गदा युद्ध गर्न थाले। हातमा गदा लिएर गदा खेल्न लागेका थिए। उनीहरूको त झगडा पर्दा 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 कसैले छुट्याउन नसक्ने अवस्था पुग्यो। कसैले भने पनि नमान्ने दुर्योधन र भीमसेन त्यस्तो अवस्थामा पुगे। गदा युद्ध गरिराखेका छन्, कसैले रोक्दा रोकिँदैनन्, सायङ्काल हुँदा नै रोकिँदैनन्, कुनै बेला पनि रोकिँदैनन्, झगडा परेको छ परेको छ, त्यस्तो अवस्था आयो। तब प्रक्षिण तव्यसानी मण्डलानि महावीरौ तत तुर्मण्डलागतौ सदा सबदा दिवगुञ्जरौ। त्यसपछि कोही आउँदा पनि उनीहरूले मदन मत्त भएर दुइटै थालेका छन्, कसैले भने मानेनन्। त्यसपछि विदुर आउनुभयो। विदुर धृतराष्ट्रायं गान्धार्य पाण्डवारणी निवेदयतां सहं सर्वं कुमाराणां विचेष्टिते। विदुर आउनुभयो, धृतराष्ट्र आए, गान्धारी आइन् र यतिले छुट्याउन लाग्दा पनि उनीहरू छुट्टिन चाहेनन्। अन्त्यमा गुरु द्रोणाचार्यले छुट्याउन थाल्दाखेरि बल्ल गुरुले भने चाहिँ भीमले मानेर अब गदा युद्ध रोकियो, दुर्योधन र भीमसेनको गदा युद्ध रोकियो। त्यसपछि यहाँ वैशम्पायन भन्नुहुन्छ, गुरुराजो हि रथङ्गे भीमोसं बलिनाम्बरे पक्षपात कृत स्नेह सभेद वाच भञ्जन। अब गदा युद्ध देखेपछि सबै दर्शकहरू कहिले भीमका पक्षमा हुन्थे, कहिले अब हेर्ने मान्छे नि छन् रङ्गमञ्चमा, राजाको दरबारको आयोजना, त्यहाँ सबै हेर्ने मान्छे थिए। कहिले भीमसेनलाई जय भन्थे, कहिले चाहिँ दुर्योधनलाई भन्थे, पक्ष पक्षमा लागेका थिए। यो वीर कुरु राजेति हि भीमैत जल्पतां पुरुषाणां विलोपिता प्रमादास उत्थितः। त्यसपछि अब भारी आवाजमा अब रोकियो, यो युद्ध रोकियो भनेर बेसकन उनीहरू कराए रणमैदानमा। त्यसपछि द्रोणाचार्यले भन्नुभयो, द्रोणाचार्यले के भन्नु, बारयतौ महावीर्यौ कृतयोग्य भुवावपि मा भूतरङ्ग प्रयोग कोपम भीम दुर्योधन भवः। त्यसपछि युद्धलाई द्रोणाचार्य गुरुले रोक्नुभयो, हे भीम, हे दुर्योधन, अब तिमीहरूले रणमैदानमा यस्तो क्रोध उत्पन्न कहिल्यै नगर्नु भन्नुभयो, गुरुले भन्नुभयो। त्यसैले क्रोध त केही काममा नै काम लाग्दैन, युद्ध गर्दा पनि काम लाग्दैन, ज्ञान अवस्था पनि काम लाग्दैन, अरू सामान्य अवस्थामा नि क्रोधले के गर्छ, हामीलाई सखाप बनाउँछ। क्रोध कुनै बेला पनि काम लाग्दो चिज होइन। त्यसपछि यहाँ वैशम्पायनले भन्न लाग्नुभयो, हे जन्मेजय सुन हेर, अब सारा तयारी हुन लाग्यो। दर्शक गणे यो मे पुत्रान् प्रियवर सर्वशास्त्र विशारद इन्द्रजिन्द्रानुज समः सपार्थो दृश्यतामिति। अब दर्शकगण भन्न थाले, हेर अर्जुन त धनुर्धारी छन्, पुरै के जस्तो इन्द्रका पुत्र जस्तै छन् उनी, इन्द्रकै पुत्र हुन्, कुन्तीबाट जन्मिएका, तर पनि उनी इन्द्र जस्तै कला कौशलमा निपुण छन् भनेर अर्जुनको धेरै गुणगान हुन थाल्यो। त्यहाँ अर्जुनको धेरै गुणगान हुन थाल्यो। तत सर्वस्य रसङ्ग समुत्पिञ्जलको भवते प्रत्यावाद्यत वाद्यानि शङ्ख खानी समन्तत। अब शङ्ख ध्वनि बजाउन थाले, कहिले के बजाउँछन् कहिले के बजाउँछन्। अब सबै कुन्तीको पनि जय जयकार गर्न लागे कि कुन्तीका पुत्र यस्ता भए भनेर कुन्तीको जय जयकार गर्न थाले। त्यति हुँदा अब धृतराष्ट्रलाई चाहिँ चित्त प्रसन्न छैन। कुन्तीको जय जयकार मनाउँदा पाण्डवहरू खुसी भएको देखेर धनुर्धर भएर पनि अर्जुन हुँदा पनि उनलाई चिन्तै परिरहनु, बाबु पनि छैनन् नि त, अर्जुनका त बाबु छैनन्, आमा पनि धृतराष्ट्रको सहायतामा गएकी छन्। उतैपट्टि जाँदा पनि धृतराष्ट्र चाहिँ अप्रसन्न चित्त, रातभरि मेरो छोराको राम्रो कहिले होला भनेर रातभरि निदाउँदैन त्यो भनेको चाहिँ।
त्यसैले अरूका प्रति अरूको सुखी हुँदा पनि हामीले सुखी हुन जानियो भने मात्रै हामी सुखी हौँ, नत्र सुखी हुन सकिँदैन। अरूको सुखमा हामी सुखी हुन जान्नुपर्छ। अरूको सुखमा दुखी भयो भने हामीलाई दुःख भइहाल्छ। हामी दुखी हुँदा पनि उसको धन सकिँदैन नि त। ऊ अगाडि बढ्न छोड्छ र छोड्दैन, उसको कर्म अनुसार छ। ऊ अगाडि जहाँ जहाँ भगवान्ले जहाँ पुऱ्याउनु छ ऊ पुगेरै छोड्छ, जति बाधा परोस्, लेखा कुरो टर्दैन। त्यसैले अब विदुरजीले एक समय आउनुभयो, असाध्यै चित्त क्षुब्ध भनेको असाध्यै चिन्ता पर्यो। पाँच पाण्डवहरू धनुर्धारी भए भन्ने सुनेपछि धृतराष्ट्रलाई चिन्ता पर्यो। छ्यत्त क्षुब्धार्थ बनि भ किमेश समुनास्वनः सहसैवत्थितं रङ्गे अभिनन्दनिव नवस्थलम्। असाध्यै विदीर्ण हुन्थ्यो चित्त कि पाँच पाण्डवहरूको धनुर्धार हुने अर्जुन जस्तो कोही छैन भन्यो भने पनि दिक्क लागिहाल्थ्यो। यहाँ त्यहाँ भन्यो भने पनि यहाँ दिक्क लाग्न थाल्थ्यो, किन दिक्क मान्यो होला। त्यसैले त धृतराष्ट्रको पक्षमा कोही भन्नुभएको कारणै त्यही हो। त्यसैले अब विदुरजी आउनुभयो। यस मार्थो महाराज फाल्गुनस्य पाण्डुनन्दन अवतीर्य कवच सकवच तत्रैवं सुमासुनः। अब पाण्डुनन्दन अर्जुन चाहिँ अब के हुनुहुन्छ भने अब आउँदै हुनुहुन्छ यो रणमैदानमा रङ्गभूमिमा आउन लागे। अब भनेपछि ठुलो भारी भनेको ठुलो आवाज निस्क्यो रे, ल अर्जुन आउन लागे भनेर जसरी बालेन सहरमा निस्कन थाल्दैन हुटिङ हुन्छ नि, त्यस्तै हुन थालेछ। त्यस्तै हुन थालेछ। यहाँ धृतराष्ट्रलाई पिर पर्यो। धन्योस्म अनुगृहीतोस्मि रक्षितास्मि मामते पृथारणे समुद्भूतै त्रिवि पाण्डव बन्नी। अब भन्न लागे कि यी पाण्डवहरूले गर्दाखेरि म आजसम्म सुरक्षित छु, यी पाण्डवहरूको जय होस् चाहिँ भनेछ धृतराष्ट्रले। यसो भन्यो। यसो भनिसकेपछि एक समय भौमी प्राविश भूमि प्रादिधि गिरीशान गिरिनन्दनः अन्तर्धानेन शासेन पुनरन्तर्हितो भवान्। अब उनीहरू धनुर के गर्न थाले त भन्दा गुरुले हेर्न थाल्नुभयो। गुरुले कस कसलाई के कुरा अराउने त्यो हेर्न थाल्नुभयो। सारा तयारी भयो युद्ध गर्नका लागि रणमैदानमा। पञ्चभी तथा त्रिभी द्रोणसूत्रं परिवृतो भुवौ पञ्चतारिणी संयुक्तौ सावित्रेण च चन्द्रमा। अब पाँच भाइ बसेका छन् कुन्तीका छोराहरू, पाँच भाइ तयारी भएर बसे, पाँच तारा जस्ता भएर बसे, तयारी अवस्थामा छन्। त्यति बेला कहाँबाट कहाँबाट अब को आयो त भन्दा ती कर्ण आइपुगे। सनिरीक्ष महाबाहु सर्वतो रणमण्डपं प्रमाणं द्रोणकृतेषु नादृश विवाह गरुदे। द्रोण र कृपाचार्यलाई प्रणाम गरे। कसले? कर्णले। समाचयत सर्वो निश्चयं तिरलोचन कियमित्यागत क्षोभ कौतूहल परो भवदे। चित्त स्थिरवाला थियो कर्ण। कर्णलाई हेर्दाखेरि यो महावीर आयो भन्ने कुरा त्यसै थाहा पाइन्थ्यो, हिँड्दा थाहा पाइन्थ्यो। ल उसलाई कोही पनि चाहिँदैन, काहीँको राजा पनि होइन, कोही पनि होइन, सुतको छोरो भनेको छ, त्यो कामै लाग्ने होइन, काहीँको गवारेको छोरो भए पनि ऊ चाहिँ देख्दाखेरि धनुर्धार महावीर आयो जस्तो उसको शरीर त्यस्तो खालको छ, दिव्य टल्किराखेको छ। रणमैदानमा आयो, साथी साथी सानै सानै छ कर्ण पनि त्यसरी आयो। सोब्रवीत मेघ गाम्भीर्या स्वरेण भरताङ्गराम भ्राता भ्रातमवज्ञातम सावित्र्या पाक शासनम। त्यसपछि सूर्यपुत्र कर्ण के गर्न थाल्यो, पाण्डवकै दाजुभाइ त थियो तर पनि अरूलाई थाहा थिएन, कुन्तीलाई बाहेक। कुन्तीले हेर्ने बित्तिकै आफ्नो छोरो भन्ने ट्याक्क चिनिहाल्यो। आफ्नो छोरो चिनिँदैन संसारमा, जहाँसुकै पुगोस् जत्रोसुकै होस्। सानो छोरो सालनाल सहितको छोरो आमाले फाल्ने छन् भने नि फेरि ठुलो हुँदा आमाले चिनिहाल्छिन् नि, नचिनेकी हुन्छन् त, चिनेकी हुन्छन्। त्यसपछि अर्जुनले के गर्नुभयो, अर्जुनलाई देखे हेरे, कर्णले अर्जुनलाई हेरे। अब मेघ जस्तो गम्भीर बाणीमा कर्णले अर्जुनलाई भन्न थाले, पार्थ यत् केन तेन कृतं कर्म विशेष वदहं तत करिष्ये पश्यतां नृणाम आत्मना विस्मयं गमः। हे कुन्ती नन्दन, तिमीले असाध्यै राम्रो कर्म गरेका छौ, अद्भुत कर्म गरेका छौ, तिम्रो अद्भुत कर्म देखेर मैले पनि मेरो अद्भुत कर्म देखाउनलाई म आएको भनेर कर्णले अर्जुनलाई भने। भनिसकेपछि पराक्रम गर, अब तिमी पनि पराक्रम गर, म पनि मेरो पराक्रम देखाउँछु भनेर अर्जुनसँग भने कर्णले। अतस्मात्य ततस्तस्य वचनं वदतां वरं यन्त्रोक्षिप्तैवेतस्थौ क्षिप्रं ते सर्वतो जनः। अब सबैजना त्यसो भन्ने बित्तिकै त आजसम्म धनुर्धारी अर्जुन भने कर्ण आएर यस्तो बोलिसकेपछि सबैजना रङ्गमञ्चमा सबै उभिए, सबै उभिएर खडा भएर उभिएका छन् सबै। प्रीतिस मनुज व्याघ्रं दुर्योधनमुपाविशदे हृष्ट क्रोधस्य विवशु क्षीणे नाम विशेषः। यसो भन्ने बित्तिकै अर्जुनको चित्त गिर्यो, अर्जुनको अनुहार मलिन हुन थाल्यो। अब त्यति बेला दुर्योधन चाहिँ रिसाएर क्रोधित हुन थाल्यो। ततो द्रोणभ्यानुज्ञातं कर्णं प्रिय रण सदा न कृतं यत्र पार्थेनं तच्चकार महाबल। अब युद्ध हुन त लाग्यो, अब त्यो कहाँको राजाहरूको आयोजना भएको ठाउँमा कहाँको मान्छे आएर म तँलाई यस्तो गर्छु भनेर गिराउन थाल्दा बोले सुनेर सबैजनाको चित्त दुख्यो। कर्णले बोले सुनेर चित्त दुखेको छ। आजसम्म त अर्जुनको वाह वाह भनेका थिए, आज आएर अर्जुनको मनलाई गिराइदियो नि त कर्णले आएर। गिराइदिने बित्तिकै अब चाहिँ अर्जुनको पनि चित्त क्षणभरमा चित्त बिग्रियो, लज्जा आयो, अपमान गर्यो। यस्ता रङ्गमञ्चमा आएपछि कर्णले मेरो अपमान गर्यो जस्तो भयो, मनमा क्रोध आयो जस्तो पनि भयो अर्जुनको। त्यसो भइसकेपछि अब ततो द्रोणाभ्यनुज्ञातं कर्णं प्रियरण सदा तकृतं तत्यपार्थेन तच्चकार महाबलः। अब द्रोणाचार्यले को आज्ञा लिएर अर्जुनले आफ्नो कुशलता देखाए त्यहाँ, अब सब देखाइदिए उनले। अथ द्रोण दुर्योधनस्तत्र भ्रातृभिः सह भारत कर्ण परिसमुदा ततो वचनम प्रवृत्ति। त्यसपछि अब के गर्न थाले, अब धनुर्धारी, अब कर्णले कर्ण र दुर्योधनको अङ्कमाल हो त्यहाँ। अब आजसम्म त देखेकै होइन, दुर्योधनले देखायो हो त कहिले कर्ण कहिले देखायो होइन, आज आइसकेपछि यसलाई चाहिँ मेरो साथी बनाउन पाए हुन्थ्यो, यी पाण्डवलाई खतम बनाउनु भने जस्तो लागेर ठ्याक्क अँगालो हाल्यो त्यहाँ। अर्जुनको गिरिसकेको छ, चित्त बिग्रिसकेको छ। त्यसपछि अँगालो हाल्यो दुर्योधनले। दुर्योधनले अँगालो हालिसकेपछि के भन्यो त कर्णलाई दुर्योधनले त्यहाँ भने, स्वागतम ते महाबाहो दृष्टा प्राप्तोषि मानद अहं च कुरु राज्यं च यथेष्ट मुपभञ्जताम्। अब तिमीले कुरु राज्य, यो सारा सम्पूर्ण राज्यको धन तिम्रै हो, अब तिमी यही राज्यका भयौ भन्न थाल्यो दुर्योधन। ल हेर्नु त, एकैछिनमा त्यस्तो साथी बनायो उसले दुर्योधनले। त्यसैले मान गर्नमा मानन्छ दुर्योधने। ल हेर्नु त, पाण्डवको छोरो कर्ण, कर्णलाई एकैछिन अँगालो सँगालो हालेर सबै राज्य तिम्रै हो, सर्वस्व मेरो त साथी पनि तिमी, मित्र पनि तिमी, यो धन सारा धन पनि तिम्रो, राज्य पनि तिम्रो, अङ्गमाल गर्यो। त्यस्तो कसले गर्नु सक्छ? सक्छ कसैले? यसरी समर्पण गर्न सक्छ त कसैले? त्यसैले त टिका लाउने मन्त्रमा मानम च दुर्योधने, मान गर्न चाहिँ दुर्योधनबाट सिक्नु भनेको छ। ल हेर्नु कसरी मान गर्यो त? पाँच पाण्डवको त दाई कर्ण सामान्य हो त, त्यहाँ आमा छन्, चार भाइ, अरू पाँच भाइ छन्, उनी गए कता विपक्षमा गएका छन् कर्ण आजैदेखि। त्यसपछि अब दुर्योधनले बोल्न थाल्यो त्यहाँ कर्णलाई भन्यो। कर्णलाई भनिसकेपछि अङ्कमाल गरिसकेपछि सबै यो राज्य, यो कौरवको राज्य तिम्रो भयो भनेपछि कर्णले बोल्यो, कृतं सर्वमहे मन्यं सखित्यं त त्वया वृणे द्वन्द्वयुद्धं च पार्थेन कर्तुमिच्छामहे प्रभो। त्यसपछि भन्न लागे कि अब मैले के गर्ने, तिम्रो मैले विश्वास दिलाएँ हे मित्र, अब म मित्रता चाहन्छु, मलाई मित्रता चाहिएको छ, त्यसैले म अर्जुनको साथ द्वन्द्वयुद्ध गर्न चाहन्छु, तर म तिमीसँग चाहिँ मित्रता चाहन्छु भनेर कर्णले भन्यो। कर्णले भन्यो, उनले पहिल्यै दुर्योधनले पहिले मित्रता गर्यो, त्यहाँभन्दा पछाडि कर्णले भन्यो म मित्रता चाहन्छु भनेर। त्यसपछि दुर्योधनले भन्यो, भुङ्सा भोगान मया सार्धन बन्धुनान प्रिय पियकृत भव दुर्हृदाम कुरु सर्वेषां मूर्ध्नि पाद अरिन्दमः। हे शत्रु दमन गर्नेवाला हे कर्ण, अब तिमीले के गर त भन्दा तिमी मेरा भाइ बन्धु भयौ, मेरा भाइ बन्धुको तिमीले प्रिय गर, मेरा भाइ बन्धु जतिको तिमीले प्रिय गर र शत्रुको मस्तक के गर त भन्दा तिमीले शत्रुको मस्तक माथि आजैदेखि तिमीले आफ्नो पैर राखिसकेका छौ, त्यसैले तिमी मेरा मित्र भयौ। आजै अर्जुनलाई गिराएको छ नि त, आजै गिराएको हुनाले आजै शत्रुको शिरमा तिम्रो पाउ परिसकेको छ, त्यसैले तिमी मेरा मित्र भयौ भन्यो। भनिसकेपछि अर्जुनजी अनापहुत सम्पृष्टम नाम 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 हुत तोपजल्पिकां ततो कान्तन हतकर्ण मया तां प्रियमप्स्यते। अर्जुनजी बोल्नुभयो, अर्जुनजीले भन्न थाल्नुभयो कि यो निन्दनीय, यो आज यसलाई, यो कर्णलाई बिना कसैले नबोलाइकन यो कर्ण यहाँ आएर हामीले खेलिराखेका ठाउँमा आएर किन हडेपेर अगाडि बढ्न खोज्छ यो कर्ण भनेर अर्जुनजीले भन्नुभयो। अर्जुनजीले तँलाई कसले बोलाएको छ र त यहाँ आएको होस् भनेर कर्णलाई अर्जुनले भन्नुभयो। त्यसपछि फेरि कर्ण भन्छ, रङ्गोयं सर्वमान्येय किमत्रं तव फाल्गुन वीर्यश्रेष्ठास्य जाजानो बलं धर्मो अनुवर्तते। हे अर्जुन, यो रङ्गमञ्च हो, यहाँ आह्वान गरेको छ, सम्पूर्ण देशभरिका खेलाडी आउनु भनेर आह्वान गरेको थियो, म पनि त्यही भएको हुनाले यहाँ रङ्ग मैदानमा खेल्न भनेर आएको हुँ। मेरो के बिग्रेछ त, यहाँ किन बोलाएको त, रङ्गमञ्च किन तयार गरे त, यो यति ठुलो यो किन तयार गरे, यदि अब हामीले नखेल्ने हो भने। कर्णले यसो भन्यो कि श्रेष्ठ पराक्रमी व्यक्तिहरू त वीर आउँदा पनि डराउँदैनन्, यदि श्रेष्ठै हो भने तिमी किन डराउँछौ, त्यसो पनि भन्छ। कर्णले यसो भन्यो, वीर्य श्रेष्ठ राजानो बलम धर्मो अनुवर्तते। धर्मपूर्वक बल जब बल वीर आइसकेपछि तिमी किन डराएको त? किं छपैर दुर्बलायासै सरै कथय भारत गुरु समक्षम यावत्ते हराम्य शिरै शिरसरै। त्यसो हुनाले अब यो चाहिँ दुर्बलको काम हो है, यसरी भन्नु चाहिँ तुच्छ दुर्बलको काम हो, धनुर्धारीले यसो भन्दैनन्, तिमी त धनुर्धारी होइन भनेर अर्जुनलाई भन्दैछ कर्णले, भन्न थाल्यो यस्तो धनुर्धारीको यस्तो के काम त त्यसो भए, त्यसो हुनाले तिमी गुरुसँग बातचित गर त, यदि तिमी युद्ध गर्दैनौ, अहिले नै यदि न्यु खोजिरहन्छौ भने म अहिले तिम्रो शिर र यो तलपट्टिको धड अलग गर्दिन, अहिले सक्छु भनेर कर्णले अर्जुनलाई भारी सभामा भन्यो। अर्जुनलाई भनिसक्यो। भनिसकेपछि फेरि वैशम्पायन भन्नुहुन्छ, ततो द्रोणाभ्यमनुज्ञातं पार्थं परपुरञ्जयः प्रातिविस्तरया लिष्टो रणायोपजगामतम्। त्यसपछि अब कुन्ती नन्दन अर्जुन तुरन्त के गर्न थाले, आचार्य द्रोणजीलाई लिएर आफ्ना भाइहरूसँग लिएर कर्ण नजिकमा जानका लागि तयार हुन लागे। ततो दुर्योधन नापि सभात्र समरोध्यत परिष्वक्त स्थित कर्ण प्रगृह ससरम धनु। त्यसपछि भाइहरू सहित भएर दुर्योधन पनि छ साथमा। त्यसपछि धनुष बाण लिएर अब कर्णसँग सबैभन्दा पहिला खेल्नै पर्ने भएपछि त आलिङ्गन पनि गरे, अर्जुनले आलिङ्गन गरे। त्यसपछि तत सवितुरे तनै सेद्याद्रुम परो गमय आवृतम गगनम मेघम बलापाका पंक्तिहासिभि। अब दुईटै बलवान, अर्जुन पनि बलवान, कर्ण पनि बलवान, दुवैजनाको त्यहाँ मिलन भयो। सूर्यपुत्र र इन्द्रपुत्रको मिलन भयो। मिलन भइसकेपछि अब अर्जुनका प्रति कर्णकोले स्नेह जनाए रणमैदानमा। अब त्यसपछि के भयो त भने अब द्विधाम रङ्ग समम स्त्रीधाम व्यतम मजायत कुन्ती भोज सुताम मोहम विज्ञायर्थम जगामह। रणमैदानमा अब भन्न लागे कृपाचार्य हुनुहुन्छ, द्रोणाचार्य हुनुहुन्छ, भीष्म हुनुहुन्छ, अर्जुन पनि त्यहाँ अगाडि नै थिए। त्यसपछि भन्न थाले यो चाहिँ यो कर्ण चाहिँ स्त्रीको छोरो हो, यसको चाहिँ बाबुको ठेगान छैन है भनेर कसले भने, अर्जुनजीले भन्नुभयो, यसको बाबुको ठेगान छैन, यो चाहिँ स्त्रीबाट जन्मिएको एउटा स्त्रीले पालेर राखेको छ है भनेर गुरुजीलाई भनिदिए। कसले? अर्जुनजीले भने। अर्जुनजीले भने ए द्विधाम रङ्गम समभवत् त्रिणाम द्वैद मजायत कुन्ती भोज सुतामोहम विज्ञातार्थं जगामह। कि अब कुन्तीलाई चाहिँ कुन्ती भोज भने सुता भने कि कुन्ती भोजकी छोरी कुन्ती, कुन्तीलाई चाहिँ रहस्य सबै थाहा छ, अर्जुनजीलाई के पनि थाहा छैन, अर्जुनलाई थाहा छैन। त्यसपछि विदुरजीलाई पनि थाहा छैन। त्यसपछि तत प्रत्यागतः प्राणान् बाबुबौ परिदंसितौ पुत्रौ दृष्टा समभ्रान्ता नापपद्यत किञ्चन। त्यसपछि अब यसो हेर्न लागिन् कुन्ती आएर सबैजना कर्णसँग अङ्गमाल गर्दै जाँदाखेरि कुन्तीले सबै अङ्ग हेरिन्, आफ्नै छोरो जस्तो लाग्यो। कुन्तीले ट्याक्कै चिनिन्, होस आयो कुन्तीलाई, यो मेरै छोरो हो भन्ने कुन्तीले ट्याक्कै चिनिन्। अब अङ्गमाल गर्दैछन् उनीहरू, शत्रु भएका छन्, हुँदा हुँदा अब छोरो कुन्तीले आफ्नो छोरो चिनिन्। पुत्र दृष्टां सम सम्भ्रान्ता नपपद्यत किञ्चन। उनले कवच र कुण्डल देख्ने बित्तिकै आफ्नो छोरो चिनिहालिन्। उनले कवच र कुण्डल त जन्माउँदाखेरि देखाएको थिइन् नि त, कवच र कुण्डल सहित जन्मिएको थियो छोरो। त्यो छोरो आज पनि कवच पनि छ, कुण्डल पनि छ। छोरो देख्ने बित्तिकै कुन्तीले चिनिन्। चिनिसकेपछि तावता महाचापौ कृपा शरदतो प्रविधि द्वन्द्वयुद्धं समाचारे कुशलम सर्वधर्म विधि। अब द्वन्द्व युद्ध अर्जुनसँग गर्न खोज्यो, कसले? कर्णले। कर्णले खोज्या छ। अब यहाँ दुर्योधनले भन्न लाग्यो, अब भएन, अब अर्जुनले फेरि बखेडा झिक्ला नि, यसलाई त राजा एउटा राज्य नदिकन एउटा ठाउँको राजा नबनाई हुँदैन भन्ने लाग्यो। फेरि कसलाई? दुर्योधनलाई। दुर्योधनले विचार गर्यो, आचार्य त्रिविधा योनि राज्यं शास्त्र विनिश्चये सत्कुलिंस सुरस्य यस्य सेनां प्रकर्षति। अब यो कर्णलाई कृपाचार्यले भन्नुभयो कि कर्ण त निष्कुलको हो, निष्कुललाई यो राजकुलकासँग राजकुलको छोरो अर्जुन अब यो निष्कुलकासँग खेलाउन त युद्ध गराउन त मिल्दैन भन्ने कुरा कसले गर्नुभयो? द्रोणाचार्यले गर्नुभयो। अब कृपाचार्यले पनि यही भन्नुभयो। कृपाचार्यले भन्नुभयो कि कर्ण त त्यो तल्लो जातिको सन्तान हो, त्यसै हुनाले यो राजाको छोरो र तल्लो जातिको युद्ध मिल्दैन भन्ने लाग्यो। त्यसो भनाइ भने अब त्यसपछि जसरी त्यसो भन्ने बित्तिकै कृपाचार्यले त्यसो भन्ने बित्तिकै कर्ण त लाजले शिर निहुरायो। यहाँ के भनेको छ? बभौ वर्षामुवा मेक्लिन्नम पद्म माग गलितम तथा। पानी परेको बेलामा फुलेको कमलको फुल जस्तो यसो झरिलो थियो, ओइलायो, सल्लक्कै ओइलाएर लाज भएर शिर निहुरायो कर्णले। अब समान त भन्न मिलेन, उसलाई थाहा छ म समान छु भनेर त ऊ आएको, छाती बजाएर आएको हो नि त। म त पाण्डुको छोरो अथवा कुन्तीको छोरो म नै हुँ, म जेठो हुँ पुत्र भनेर हराउन आएको थियो। आज आएर उसलाई कमलको फुल जस्तो बनाइदिए, मुख निहुरियो। निहुरिसकेपछि अब फेरि सान्त्वना दिनका लागि फेरि दुर्योधन बोल्न थाल्यो, आचार्य त्रिविधा योनिम राज्यम शास्त्र विनिश्चये सत्कुलिनस्य शूरस्य यस्य सेनां प्रकर्षति। त्यसपछि भन्न लागे, हे आचार्य, राजाहरूको योनि त तिनवटा हुन्छ, कि उत्तम कुलको हुन्छ, कि उत्तम कुलको उत्पन्न पुरुष हुन्छ, कि शूरवीर सेनापति हुन्छ भने शूरवीर नभए यो कर्ण शूरवीर छ, त्यसैले यो पनि कसैको शूरवीर कुलकै जन्मिएको सन्तान हो भनेर कसले बोल्यो? दुर्योधनले बोल्यो। साथी भएको हुनाले बोल्यो। यो पनि राजैको, कुनै राजैको छोरो हुनुपर्छ, नत्र यस्तो शरीरको बनावट यस्तो हुँदैन थियो भनेर दुर्योधनले भन्यो। अयदम फाल्गुनो युद्धम नाराज्ञम युद्धमिच्छति यस्मादोषं ऋषोयानं राज्यमी विसञ्जते। त्यसपछि अर्जुन राजाका छोरा भए। अब रणमैदानमा यो सुतको पुत्र अथवा यो निष्कुलको पुत्रसँग लडाइँ गर्न मिल्दैन। त्यसै हुनाले अब म चाहिँ एउटा अङ्गदेश छ, यो अङ्गदेशको यसलाई राजा अभिषेक गर्दछु उसो भए भनेर दुर्योधनले अङ्गदेशको राजा बनायो। ल कसलाई? कर्णलाई। कर्णलाई अङ्गदेशको राजा बनाएर राज्याभिषेकको तयारी गरेको छ यहीँ। तथा राजानमा नामन्त्र्य गाङ्गेयम च पितामहम। गाङ्गेयम भनेको भीष्म पितामहका आयोजनामा अब यो अङ्ग देशको राजा बनाउनका लागि, राज्याभिषेक गर्नका लागि सारा सामग्रीहरू तयार गर्यो। अभिषेकस्य सम्भारान समानीय द्विजातिभिः तत तस्मिन् क्षणे कर्ण सलजा कुसुमै घटै। अब सारा तयारी गरेर राज्याभिषेकको तयारी गरे। भीष्म र धृतराष्ट्रलेका आज्ञाद्वारा अब तयारी हो। तयारी भएर सिंहासनमा राखेर वेदका मन्त्रद्वारा उसको शिरमा अभिषेक गरियो। कसको? कर्णको। कर्ण पनि राजै बनाए। अब राज्याभिषेक गरे। राज्याभिषेक गरिसकेपछि अब यहाँ के हो? प्रभु राजशार्दूलं कर्ता यस्मि तन्निपतः प्रस्यतां सख्यमिच्छामि मिथ्याहं च सुयोधन। सुयोधनले भन्यो, दुर्योधनले भन्यो कि हे कर्ण, आजबाट तिमीले के गर्नु, मेरो धन, मेरो राज्यको धन जति छ त्यो सबै असीम धन तिम्रो भो भनिदियो। ल हेर्नु, धनको धुकुटी नै सुम्पिया छ कर्णलाई, सामान्य कुरा हो त? ल हेर्नु, आफ्ना दाजुभाइलाई बैरी बनाउनका लागि मान्छेले कतिसम्म गर्दो रहेछ। ल हेर्नु त यहाँ, त्यो त दुर्योधन त कर्ण त हुन त आफ्नै थियो, तर पनि जानकारी त कसैलाई थिएन। दुर्योधनलाई हो र धृतराष्ट्रलाई हो, भीष्म पितामहलाई हो, कसैलाई पनि होइन। कुन्तीले त्यो कुरा कसैलाई भनेको छैन, कुन्तीलाई मात्रै थाहा छ, कुन्तीले कसैलाई भनेकी छैनन्। त्यसैले सारा असीम धन तिमीलाई प्रदान गरे आजदेखि मैले। हे धनुर, हे कुरुश्रेष्ठ, दुर्योधनले भन्न थाल्यो, हे राजन, अब आजदेखि तिमीलाई म के भेट गरौँ भन्यो। के भेट गरौँ भनेर कर्णले सोध्यो। दुर्योधनले भन्न थाल्यो, हे अङ्गराजा, म चाहिँ अटुट अखण्ड मित्रता चाहन्छु। त्यो मित्रता कहिल्यै पनि अन्त्य नहोस्, हाम्रो जीवन सकिएपछि मात्रै अन्त्य होस् भन्यो। ल हेर्नु, मागेको कस्तो छ। उसले मागिसकेपछि फेरि कर्णले तथास्तु भन्यो। एवं मुक्तस्तथा कर्ण तथेवं प्रत्युभासताम् हर्षभावौ समालिष्ट परामुदमवापतुः। अब राज्य विश्व आनन्दमग्न भएर रहन लागे। त्यसपछि एक दिनको कुरा हो, राज्याभिषेकका बेलामा, अङ्गराजा भएका बेलामा एक दिन चाहिँ त्यो राज्याभिषेकका समयमा त्यो कर्णलाई पाल्ने पिता थिए अधिरथ भनिन्छ जसलाई। अधिरथ र राधिकाले पालेका कसलाई? कर्णलाई। दुईटा नाम यिनका पिता पोष्य, जसले पाल्दछ त्यो पनि माता पिता हुने हुनाले कर्णलाई पाल्ने पिताको नाम अधिरथ, माताको नाम राधिका, राधिकाको छोरो कर्ण। ल हेर्नु है, हुन त कुन्तीले जन्माएकी हुन्, जन्माउँदैमा छोरो हुँदैन, जीवनभरि उसले पालन पोषण गर्न सक्यो, माता पिताको संरक्षण गर्न सक्यो भने मात्रै सन्तान हुन्छ, नत्र सन्तान त अनेक थरीका हुन्छन्। ल हेर्नुहोस् है, पालिएन भने पनि छोरो भएन, जन्माएर मात्रै छोरो हुँदैन। त्यसैले कर्णलाई अधिरथ र राधिकाको सन्तान भनिन्छ। ल हेर्नु है, अब यहाँ अधिरथ एक समय आएछ, त्यो राज्याभिषेकमा छोराको राज्याभिषेक हुन थाल्दा बाबा आयो। आइसकेपछि भीमले लुकेर हेरेछन्, भीमले लुकेर हेरे। अब ततः पादाय साध्य पटान्यत समब्रह्म पुत्रेति परिपूर्णार्थम ब्रवीवधिरथ सारथि। हे पुत्र, अधिरथले भने, अधिरथले छोराको पाउ पक्रेर, हे छोरा तिमी धन्य हौ, तिमी धन्य हौ भनेपछि उसले हे पूज्य पिताजी भनेछ। त्यति बेला सम्बोधन गर्दा त्यति बेला समय आले कसले त भन्दा भीमसेनले, यो त हे अर्जुन, हे सम्पूर्ण गुरुवर, यो त सुतको छोरो रहेछ। यो चाहिँ कसको छोरो रहेछ? यो त सुतको छोरो रहेछ। परुषतया स्नाथ स्मृधानं स्नेह सक्लिव अङ्गराजस्य अभिषेकार्धम अश्रुभिः सिचिचे पुनः। त्यसपछि तं दृष्टा सुतपुत्रोऽयम् इति सञ्चित्य पाण्डव भीमसेन तदा वाक्य मब्रवीत् प्रसन्निव। भीमसेनले पत्ता लगाएका यो चाहिँ सुतको पुत्र रहेछ, यो चाहिँ राजाको छोरो हुँदै होइन भन्ने पत्ता लगाए अभिषेकका समयमा भीमले। भीमले भने यो सुतपुत्र हो भनेर असाध्यै हाँसे, खित्का छोडेर, ए यो त राजाको छोरो मै हुँ भन्थ्यो, यो त सुतको पुत्र पो रहेछ भनेर त्यहीँ हाँसे उनी। राज्याभिषेक हुँदै गर्दा पिता आएको थियो, त्यति बेला हाँसे भीमसेन। न त्वमसि पार्थेन सुतपुत्रो रणे वधा कुलस्य सदृशं तृणं प्रदोतं गृहतां द्वया। अब हर समय पाण्डवहरूले हर समय उसको मन गिराउन लागि हे सुतको पुत्र भन्थे। जतिखेर पनि भन्ने के बाँकी अरू होइन, कर्ण कसैले भनेन, उसलाई चाहिँ सुतपुत्र भनिसकेपछि चित्त चसक्क भइहाल्थ्यो। फेरि उसको कर्णको चित्त सुतपुत्र भन्ने बित्तिकै चसक्क भएर बाणै हान्न लागेछ भने नि यसो हुन्थ्यो। ल हेर्नु त कस्तो चित्त कस्तो थियो। त्यसैले उनीहरू चाहिँ कर्ण भनेर कहिले बोलाउँदै बोलाएनन्। उनीहरूले के भने पाण्डव जति पाँच भाइले चाहिँ सुतपुत्र हे सुतपुत्र भन्थे। त्यसो भन्ने बित्तिकै उसको चित्त दुखिहाल्थ्यो, केही गर्नै सक्दैन थियो। त्यसपछि चिर्निउरिन्थ्यो। उसलाई उच्चेदिस होला र महाबलशाली होला भनेर जतिखेर नि गिराउनलाई पाण्डवले हे सुतपुत्र भनिरहन्थे। त्यसपछि अङ्गराजस्य नार्यस्य उपभोक्तं नराधम सोतासमीपस्थं पुरोडासमिवाध्वरे। अब जसरी यहाँ सुतपुत्र पो रहेछ यता, त्यसैले कुलमा यो हाम्रो कुलको अनुकूलको होइन, त्यसैले हे अर्जुन तिम्रा सामुन्यमा तिमीसँग योग्य यो छँदै छैन भनेर हर समय अर्जुनसँग युद्ध गर्नका लागि कर्ण कहिले सुहाउँदै सुहाउँदैन, यो चाहिँ यो नीच जातिको भएको हुनाले सुहाउँदैन भनेर गिराएकै दिए। त्यसैले त उही बेलादेखि जातिको यत्रो रहेछ, जातिले बिगारे होइन त, यो सबै बिगारे जातिले छ। जातिले गर्दा महाभारतको युद्ध जस्तो भयो होला, भएन? महाभारतको युद्ध हो, त्यसो त भने हुनाले महाभारतको युद्धै भयो। कर्ण नभएको भए दुर्योधनले युद्धै गर्दैन थियो, युद्ध उसको आँटै छैन त के गर्नु। त्यसैले कर्ण भएको हुनाले कर्णको आडमा महाभारत जस्तो युद्ध भयो। महाभारतको युद्ध त कर्णले गराएको हो, अरूले दुर्योधनले होइन, दुर्योधनले गर्नै सक्दैन थियो, उसले केही पनि उसको पराक्रम के पनि छैन दुर्योधनको। त्यसैले अब के भने जसरी यज्ञ मण्डपमा यज्ञमा हवन गर्नका लागि अग्नि समीपमा पुरोडास भनेको चरु तयार गरिन्छ। अब चरु जसरी त्यहाँ कुकुर आयो भने कुकुरले त्यो चरु पाउँछ त? पाउँदैन। यो पनि त्यस्तै हो होला, हेर्नु है। जसरी यज्ञमा पुरोडास तयार गरे हुन्छ अग्निमा हवन गर्नका लागि, त्यति बेला त्यो अपुरोडास जसरी कुकुरका लागि योग्य छैन अथवा पाउँदैन, त्यस्तै गरी यो कर्ण पनि त्यस्तै हो। उसै प्रकार अङ्ग देशको राजा बनाएको त छ, तर पनि यो मसँग युद्ध गर्नका लागि योग्य छैन। त्यसैले भीमसेनले यति भनिसकेपछि भीमसेनको क्रोध सहन नसकेर कर्ण त मेसो गरेर ओठ टोक्न थाल्यो रे। ल हेर्नु है, एवं तथा कर्ण किञ्चित तन प्रफुरिता धर, अधर भने ओठ, तल्लो ओठ, यसो गरे नाडो ओठले त हुँदैन, यस्तो थियो रिसले तल्लो ओठ टोकेछ। गगनस्तम्भिन स्वस्य दिवाकर मुदैति तः, लामो लामो सास फेरेर आकाश मण्डित सूर्यलाई हेर्दै असाध्यै ओठ टोक्न थाले रिसाएर। कसले? कर्णले। त्यसपछि असाध्यै रिसाएपछि अब कर्ण रिसाएपछि दुर्योधन पनि रिसाउँछ फेरि। ततो दुर्योधन कोपात उत्पात महाबल भ्राति पद्म वनात् तस्मात् मोदत्कटैव द्वीपः। त्यसपछि असाध्यै दुर्योधन रिसाएर मदन मत्त गजा झैँ गजराज झैँ भएर अब के गर्न थाल्यो, बाहिर निस्क्यो त्यहाँबाट। सोब्रवीत भीमकर्ण कर्माणं भीमसेनमवस्थितं वृकोदरनयुक्त ते वचनं वक्तुमीदृशम्। यो भीमसेनको यो वचन सुनेर भीमसेनलाई चाहिँ के भन्न थाले, सधैँ भीमसेन भन्नुपर्नेमा उनीहरूले वृकोदर भन्थे। वृकोदर यो धेरै खान्छ खाइपा भने त हो नि, वृकोदर भने खाइपा भने हो। भीमसेनलाई चाहिँ खाइपा नाम राखेका छन् उनीहरू। कौरवले भीमसेनलाई खाइपा वृकोदर भने, वृक भनेको यहाँ अग्नि छ हाम्रो, त्यो खान खोजिरहने खालको अग्नि छ धेरै खाने, त्यो अग्नि भएको हुनाले अर्जुन भीमलाई चाहिँ वृकोदर भनेर भने, कर्णलाई चाहिँ भीमसेन आदि पाँच पाण्डवले त चाहिँ सुतपुत्र भन्थे। चित्त दुखाउनलाई सुतपुत्र भन्ने, यता भीमसेनको चित्त दुखाइदिनलाई वृकोदर नाम, वृकोदर भन्न थाले। क्षत्रियाणां बलं श्रेष्ठं युद्धसं क्षेत्रबन्धुन सुराणां च नदीनां च दुर्विधा प्रभवा किला। त्यसपछि अब क्षत्रियहरू क्षत्रियहरू महाबलशाली हुन्छन्, सुरवीर हुन्छन्, कर्णमा पनि त्यो बल छ भन्छन् उनीहरू। त्यसपछि अब त्यहाँ आग्नेयं कृतका पुत्रो रौद्रो गान्यमयितिवं शुश्रुवा भगवान देवं सर्वगुह्यमहो गुह। सारा देवताहरू आए, सबैले मैले सुन्नमा सुनेको छु कि सब भगवान गुह्य भनेका कुमार, अग्नि भनेका पनि हजारमा हरेक अनेक नाम छन्। जस्तै कन्द भनेको कुमार हो, गुह्य भने नि कुमार हो, अग्नि भनेको नि कुमार हो, कृतिका भनेको पनि कुमार हो, रुद्र भने पनि कुमार हो, गङ्गा भने पनि कुमार हो। ल हेर्नु, कुमारकै मात्र नाम कति छन् त? कि सबैभन्दा पहिला गुह्य पनि कुमारलाई नै भनिन्छ, कन्द पनि कुमारलाई नै भनिन्छ। अग्नि भनेको अग्निले एकपटक त्यो परेवा जस्तो बनेर पहिला शिवको बीज अग्निले लिएका थिए, अग्निले पनि लिन सकेनन्, त्यो गएर उकेलिदिए, उकेलिएपछि कृतिकाले धारणा गरे, षड्कृतिकाले, त्यसपछि तिनले पनि सकेनन्, त्यसपछि रुद्र भगवान, त्यसपछि गङ्गामा फ्यालिदिए, गङ्गाले पनि सकेनन्। त्यो सबै बताएको छैन। ती पनि के हो भने सबैको नाम कुमार नै हो। त्यसै हुनाले क्षत्रिय बलभन्दा ब्राह्मण बल नै श्रेष्ठ हुन्छ भनेर द्रोणाचार्य गुरुले भन्नुभयो। आचार्यं कसमान जातो द्रोणश्रेष्ठ घृताम्बरं गौतमस्य च्यवनुस्त सरतम वाच गौतमः। त्यसै हुनाले क्षत्रिय पनि कम छैनन्। क्षत्रिय भएर विश्वामित्रलाई ब्रह्मर्षि भनिन्छ, क्षत्रिय चाहिँ कम छन् र पनि भनियो यहाँ, त्यसो भनियो। त्यसैले के द्रोणाचार्य कलशबाट जन्मिएका, कलशबाट जन्मिएर के उनको इज्जत गएको छ र भने, सुतपुत्र हुँदैमा बिग्रिन्छ र भने त हुन्थ्यो कि कलशबाट द्रोणाचार्य कलशबाट जन्मिए। गौतम महर्षि गौतम कुलमा कृपाचार्य जन्मिए, जसलाई सकरण्ड भनिन्छ उनलाई विशेष गरेर सकरण्ड भनिन्छ। त्यसै हुनाले सबैजना सबैसँग अब कहाँबाट जन्मिए त भन्दा कश्यप चाहिँ कहाँबाट जन्मिए? घैँटाबाट जन्मिएका छन्। कश्यप घैँटाबाट पनि जन्मिएका छन्। त्यसैले जो जो जहाँबाट पनि जन्मन सक्छ तर सुरवीर हुनु पर्यो। जातिले फरक पार्दैन, स्त्रीले के फरक पार्दैन। जाति सुत जातिकी स्त्रीबाट पुत्र कसरी हुन सक्छ यो कर्ण भनेर सोध्न थाले। जसरी यहाँ बताएको छ कि के हरिण बाघको पेटबाट जन्मन सक्छ र भने चाहिँ हरिण बाघको पेटबाट जन्मन सक्छ त, यस्तो वीर यो जन्माउन कुनै स्त्री सामान्य स्त्री शुद्ध जातकी स्त्रीले जन्माउन सक्ली त, यस्तो वीर महापुरुष कर्णलाई भनेर भने। अनि त्यसपछि दुर्योधन यति सक्दिउँ न यो अध्याय। त्यसपछि पृथ्वी च ननाङ्गस्य नरेश्वर अनेन बाहुवीर्येण मयं चार्जुनमा निर्मितः। त्यसपछि यहाँ धेरै गिराउनका लागि धेरै भने, धेरै भन्दै जाँदाखेरि पाण्डवानां सहे द्रोण सकृपा च विशाम्पते भीष्मेण सहिता सर्वे ययु संसम निवेदयते। द्रोणाचार्य, कृपाचार्य, भीष्मजी, त्यसपछि यी सबैजना अब दुर्योधनले के गरे त राजा बनाइहाल्यो। अब रणमैदानमा अब युद्ध गर्नका लागि, द्वन्द्व युद्ध गर्नका लागि उनीहरू तयारी छन्। उनीहरू आफ्नो आफ्नो निवासमा फर्कन लागे। अब उनीहरू आदि मान्छेले त्यहाँ बस्या, रणमैदानमा बस्या मान्छेले कसैले अर्जुनको प्रशंसा गर्न थाले, कसैले कर्णको पनि प्रशंसा गर्न थाले, यो पनि धनुर्धर रहेछ, त यो पनि के रहेछ वीर महापुरुष रहेछ भन्न थाले। कसैले चाहिँ दुर्योधनको पनि प्रशंसा गर्न थाले, कसैले कर्णको, कसैले अर्जुनको। तीन भागमा भयो। पहिला त अर्जुनको मात्रै भन्थे, अहिले आएर दुर्योधनको पनि प्रशंसा गर्न थाले, कर्णको पनि गर्न थाले, सबैको गर्न थाले। कुन्त्या च प्रत्यभिज्ञाय दिव्य लक्षण सूचितम पुत्रमङ्गेश्वरम स्नेह सन्न प्रीतिरजायत। अब कुन्तीले चाहिँ राति स्वप्नमा देखिन् कि यो मेरो छोरो हो, अङ्गराज कर्ण चाहिँ यो मेरै छोरो हो भनेर पहिचान गरेर राति स्वप्नमा मेरो छोरो हो भन्ने कुरा कुन्तीले थाहा पाएर सबै दिव्य लक्षण भए कि यो लक्षण हेर्दाखेरि अब अङ्गराजाको राज्याभिषेकमा त कुन्ती पनि त गएकी थिइन्। कुन्ती जाँदाखेरि सबै लक्षण हेर्दाखेरि यो मेरै छोरो हो, राति स्वप्नमा देखिन् यो मेरो छोरो हो भन्ने लाग्यो। मनमनमा उनले असाध्यै प्रशंसा के प्रसन्न भइन्, किनभने ती अङ्गराजा अङ्ग देशको राजा भए पनि त आफ्नै छोरो भयो नि, पाण्डव छँदैछन्, उतापट्टिको छोरो पनि मेरै हो, उहाँको राजा भए पनि त्यो पनि मेरै हो भन्ने लाग्यो उनलाई। त्यसपछि दुर्योधनस्यापि तथा कर्णमाद्यस्य पार्थिव भयमर्जुन सञ्जातं क्षिप्रमन्तर्धीयत। त्यसपछि कर्णले मित्रको रूपमा दुर्योधनलाई पाएर अब अर्जुनबाट हुनेवाला भयलाई दूर गरिदियो। दूर कसको भयो त भन्दा दुर्योधनको डर चाहिँ नासियो कर्णलाई साथी लिए उनीहरूले, नत्र त असाध्यै अर्जुनदेखि दुर्योधन धेरै डराउँथ्यो। आजदेखि सबै नासिएर अब ऊ चाहिँ निर्भय भएर अब साथी बनाएर रह्यो। न चापि वीरम कित शस्त्र निराश्रम परेण साम्य व्यजयत सुयोधनम युधिष्ठिरस्य व्यजयत तदामति न कर्ण तुल्योस्ति धनुर्धरोचितौ। अब उसले त धनुर्धर भनेर कर्णलाई भन्छ, अर्जुनलाई कहिले भन्दैन दुर्योधनले भनेर यहाँ 136 अध्यायसम्म यो वर्णन गरिएको छ। बोलिए कृष्ण कन्हैया लाल की, पलाञ्चोक भगवती माता की, चम्पक नारायण भगवान की, काष्ठ भैरवनाथ की, राष्ट्रदेव पशुपतिनाथ की। अब बाँकी रहेको कथा अर्को दिन हुनेछ, सोमबार तयारी गर्नुहोला। अब आरती हुन्छ, सबैजना भक्तजनहरू उठ्नुहोला। ॐ नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश र